देशभर शहीद दिवस मनाइयो। प्रधानमन्त्रीले गरे शहीद स्तम्भमा माल्यार्पण। उकुबारीमा शव दुवैको पहिचान खुल्यो, मृतक एकअर्काका साथी। जर्मनीमा रहेका नेपाली जोडीको ब्ल्याकमेलमा मुछिएपछि साइग्रेसले भने मैले सहयोग मागिदिएको छैन। 6 महिनामा 1 करोड 70 लाखको सियो आयात। पूर्वी नाका काकर भित्ताबाट मेची महाकाली उल्टो पैदल यात्रा सुरु। भावुक हुँदै धुर्मुसले भने रङ्गशाला निर्माणमा अनियमितता फेला परे जुनसुकै सजाय भोग्न तयार छु। सर्वोच्चबाट नेकपा फिर्ता ल्याउने ऋषि कटेल पार्टीबाटै निष्कासित। सर्लाहीमा बस दुर्घटना, एकजनाको मृत्यु, 12 जना घाइते। 4 वर्षीय बालिका बलात्कार आरोपमा किशोर पक्राउ। बेलायती टेनिस खेलाडीलाई आतंकित पारेकोमा एक नेपाली दोषी। पाकिस्तानमा पब्जी प्रतिबन्ध हुँदै। अमेरिकामा हिमपात, 5 राज्यमा आपतकाल। र सुनको मूल्य निरन्तर ओह्रालो, आज 92,200मा कारोबार। प्रजातन्त्र स्थापना तथा पुनर्स्थापना तथा विभिन्न कालखण्डमा स्वतन्त्रताका लागि जीवन आहुति दिनेहरूको सम्झनामा आज शहीद दिवस मनाइयो। विक्रम सम्वत 2012 देखि तत्कालीन काठमाडौँ महानगरपालिकाको संयोजकत्वमा प्रत्येक वर्ष माघ 16 गते शहीदको सम्झनामा दिवस मनाउन थालिएको हो। महानगरपालिकाले माघ 10 देखि 16 गतेसम्म साताव्यापी कार्यक्रम गरी शहीद सप्ताह मनाउने गरेको छ। स्वतन्त्रताको माग गर्दै विक्रम सम्वत 1997मा शहीद शुक्रराज श्रेष्ठलाई माघ 10 गते काठमाडौँको टेकुस्थित पचलीमा, माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा र गङ्गालाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा राणा शासनले मृत्युदण्ड दिएका थिए। माघ 16 गते आइतबार शहीद दिवसका अवसरमा बिहान शान्तिबाटिका रत्न पार्कदेखि शहीद स्मारक लैनचोरसम्म प्रभात फेरी कार्यक्रम आयोजना गरिएको थियो। प्रधानमन्त्री, मन्त्री, सरकारका उच्चपदस्थ अधिकारी, सुरक्षा निकाय, ब्यान्ड टोली र मार्च पास टोली सहितको प्रभात फेरी शहीद स्मारक लैनचोर पुगे ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम सम्पन्न भएको छ। यसैगरी लखन थापादेखि पछिल्ला स्वतन्त्रताका आन्दोलनमा शहादत प्राप्त गर्ने शहीदहरूको सम्झनामा मन्त्री परिषदको 2064 जेठ 11 गतेको निर्णयअनुसार उत्तरपूर्वी भेगस्थित गोकर्णेश्वरमा निर्माण भइरहेको शहीद स्मारकमा पनि कार्यक्रम भएको छ। विक्रम सम्वत 2063 अघि शहीद दिवसका दिन राज्यका तर्फबाट शहीद गेटमा विशेष कार्यक्रम गरी दिवस मनाइन्थ्यो। त्यसपछि भने लैनचोर स्थित शहीद स्मारकमा विशेष कार्यक्रम हुन थालेको छ। शहीद गेटमा पनि विभिन्न सङ्घ संस्थाले कार्यक्रम गरी दिवस मनाउँदै आएका छन्। पछिल्लो समय नारायणहिटी दरबार सङ्ग्रहालय परिसरमा निर्माण भएको गणतन्त्र स्मारकमा शहीदप्रति श्रद्धाञ्जली गर्ने स्थल राखिने घोषणा गरिएको छ, तर त्यो भने सञ्चालनमा आउन सकेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँको लैनचोर स्थित शहीद स्तम्भमा माल्यार्पण गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाले आयोजना गरेको कार्यक्रममा सहभागी भएर प्रधानमन्त्री देउवाले शहीद स्तम्भमा माल्यार्पण गर्नुभएको हो। कार्यक्रममा राजनीतिक दलका नेता, सरकारी कर्मचारी, सुरक्षाकर्मी लगायत सहभागी रहेका थिए। कोरोना संक्रमणको अवस्थाका कारण शहीद दिवसको कार्यक्रम औपचारिकतामा मात्रै सीमित गरिएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। मोरङको धानपालथान गाउँपालिका 7 को उखुबारीमा खाल्टो खनेर गाडिएका दुई व्यक्ति एकअर्काको साथी रहेको खुलेको छ। अर्को शवको पनि पहिचान खुलेपछि दुवै साथी रहेको खुलेको हो। उखुबारीमा गाडेको अवस्थामा प्रहरीले बुधबार राति एउटा र बिहिबार दिउँसो एउटा शव उत्खनन गरेको थियो। बिहिबार खाल्टोबाट निकालिएको शवको साथमा भेटिएको कागजातका आधारमा धरान उपमहानगरपालिका 3 घर भई भक्तपुर बस्दै आएका राजेन्द्र कुमार श्रेष्ठको पहिचान खुलेको थियो। श्रेष्ठको पोस्टमार्टमपछि आफन्तले शुक्रबार नै सद्गत गरेका थिए, तर अर्का एउटा शवको शनाखत भएको थिएन। अनुसन्धानको क्रममा अर्को शव सप्तरीको शम्भुनाथ नगरपालिका 4 घर भई काठमाडौँ बस्ने शम्भु चौधरीको रहेको खुलेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक जनार्दन जीसीले चौधरीको शव उनका आफन्तले शनाखत गरेको जानकारी दिनुभएको छ। मृतकको शारीरिक बनावट र घटनास्थलमा देखिएको कपडाका आधारमा आफन्तले शवको पहिचान गरेका हुन्। प्रहरी उपरीक्षक जीसीका अनुसार उनीहरू दुवै एकै समयमा सम्पर्कविहीन भएका थिए। श्रेष्ठको सम्पर्कका आधारमा शम्भुको परिवारसम्म पुगेको थियो। दुवैजना सँगै रहेको देखिन्छ। प्रहरी उपरीक्षक जीसीले भन्नुभयो, व्यावसायिक साझेदार हुन् वा होइनन् भन्ने खुलेको छैन। धरान उपमहानगरपालिका 3 का 49 वर्षीय श्रेष्ठ र शम्भुनाथ नगरपालिका 4 का चौधरी जग्गा कारोबारमा संलग्न रहेको प्रहरी स्रोतको भनाइ छ। गत मङ्सिर पहिलो साता व्यवहार मिलाउन भन्दै श्रेष्ठ काठमाडौँबाट पूर्वतर्फ आएका थिए। चौधरी पनि उनीसँगै आएको निष्कर्ष छ। लेनदेनको विवादमा दुवैजनाको सँगै हत्या भएको हुन सक्ने प्रहरी स्रोतले बताएको छ।
प्रहरीले विराटनगर, झापा र काठमाडौँका केही शङ्कास्पद व्यक्तिमाथि सोधपुछ गरिरहेको छ। प्रहरीका अनुसार दुवैजनाको हत्यापछि गाड्ने प्रकृति एउटै रहेको थियो। छुट्टा छुट्टै स्थानमा शव गाडिएको भए पनि दुवैको घाँटीमा डोरीको डाम थियो। बिजुलीको पोल गाड्ने जस्तो खाल्टोमा नुन हालेर गाडिएका दुवैलाई यातनापछि हत्या गरेर उखुबारीमा गाडेको जस्तो देखिएको प्रहरी स्रोतको भनाइ छ। श्रीमती बिरामी परेको पुरानो भिडियो टिकटकमा राखेर इमोसनल ब्ल्याकमेल गर्दै पैसा उठाएको विवादमा तानिएका जर्मनीमा रहेका नेपाली जोडीसँगै जोडिए चर्चित कथावाचक साइग्रेस पोखरेल। उनले शाश्वत बमले आफ्नी श्रीमती दिया नेपालका बारेमा लेखेको कथा पढेर आफ्नो सुन्ने कथा युट्युब च्यानलमा राखिदिएका थिए। तर दिया अस्पतालमा नभई अपार्टमेन्टमा आइसकेकी थिइन् र उनको स्वास्थ्य बीमा भएकाले उपचारको सबै रकम बीमाबाट कभर भएको थियो। उता शाश्वतले भने आफ्नो टिकटक एकाउन्टमा साइग्रेसको सुन्ने चिठी राखेर प्रयोगकर्तालाई इमोसनल बनाउँदै गोफन्ड मार्फत पैसा उठाइरहेका थिए। गोफन्डमा 72,000 अमेरिकी डलरसम्म उठेको थियो। शाश्वत र दियाकै साथी मेलिना अधिकारी एकाएक टिकटक लाइभमा आएर शाश्वतले इमोसनल ब्ल्याकमेल गरेर पैसा उठाएको र दिया अहिले सन्चो भइसकेको भन्दै ती दुवैको पोल खोलिदिएपछि यो स्क्याम सार्वजनिक भएको थियो। लगत्तै साइग्रेसले यो कथा युट्युबमा प्राइभेट गरे। उनले भिडियो प्राइभेट गरेपछि फेसबुकमा भिडियो सन्देश राख्दै किन आफूले भिडियो प्राइभेट गरेको हो भनेर स्पष्टीकरण दिएका छन्। उनले भनेका छन्, साना कथाहरू आफैले लेखेर वाचन गर्ने गरेको छु। कहिलेकाहीँ अरूले पठाएका कथाहरू पनि छानेर पढेर राख्ने गरेको छु। कथा छानेर राख्नका लागि 3 जना राइटर हुनुहुन्छ, अर्को एकजना सहयोगी पनि हुनुहुन्छ। यसरी कथा छानिएर मसँग आइपुगेपछि चोरी भएको हो या होइन भनेर भेरिफाई गर्ने गरेको छु। इन्स्टाग्राम र टिकटकमा दियाको बारेमा धेरै ट्यागहरू आउन थाले। यस्तो अवस्थामा भएकाले कथा पढेर सहयोग गर्न आग्रह आए। अनि मलाई शाश्वतजीले पर्सनल इमेल पनि गर्नुभयो। मैले धेरै कथाहरू छन्, भ्याएमा पढ्छु भनेर रिप्लाई दिएँ। एक्कासी धेरै ट्यागहरू आयो। भिडियो हेरेपछि दयनीय अवस्था देखेँ। मैले कथा पढ्दा कसैलाई रिलिफ हुन्छ भने ठिकै छ नि त भनेर कथा पढ्ने निर्णय गरेँ। कथामा पात्रको नाम गोप्य राखेँ, तर सहयोग भने मागेको छैन। तर यो कथामा दुवैजनाको नाम छरपष्ट भइसकेको थियो, त्यसैले नाम लिएर वाचन गरे। बिरामी हुनुहुन्छ र उहाँलाई सन्तुष्टि दिन्छ भनेपछि पढेको हो। मैले शाश्वतजीलाई वाट्सएपमा नम्बर मागेर कुराकानी गरेँ। चाहिएको जानकारी लिएर कथा सुरु गरेको थिएँ। भिडियो पब्लिक भइसकेपछि उहाँहरूको साथी मेलिनाले कुरा गर्न चाहन्छु भनेर म्यासेज पठाउनुभयो। कुराकानीमा गोफन्डबाट पैसा उठाएको कुरा थाहा पाएँ। हामी बसेको स्थानमा पनि उपचारका लागि इन्सुरेन्स हुन्छ, त्यहाँ उपचारका लागि पैसा चाहिँदैन। मैले तपाईँको साथीलाई भन्नुहोस्, सहयोग उठाउनुहोस् भने। मेलिनाजीले केही दिनमा हामी केही गर्छौँ भन्नुभयो। मेलिनाजीको भिडियो आएपछि मैले भिडियो प्राइभेट गरेँ। शाश्वतजीलाई पनि यसबारे जानकारी गराएँ। भिडियो आइसकेपछि इथिकल्ली भिडियो राख्न सकिनँ। अब यो केस सल्भ नभएसम्म म भिडियो पब्लिक गर्दिनँ। यसमा कथा न्यारेट गर्दा आर्थिक सहयोग गर्नुहोस् भनेको छैन। गोफन्डको कुरा आएपछि भिडियो राख्न नैतिकताले नदिएपछि प्राइभेट गरेको हुँ। वर्षेनी खर्बौंको व्यापार घाटा खेपिरहेको मुलुकले यस वर्षको 6 महिनामै 8 खर्ब 80 अर्ब बराबरको व्यापार घाटा पुगेको छ। यस अवधिमा 61 अर्ब 77 करोडको सवारी साधन मात्रै आयात भएको छ भने 2 खर्ब 25 अर्बको त तरकारी मात्रै नेपालीले उपभोग गरेका छन्। आयात बढिरहँदा एकातिर विदेशी मुद्रा सङ्कुचनमा प्रभाव परिरहेको छ भने अर्कोतिर व्यापार घाटाको आकार वर्षेनी बढिरहेको छ। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार मङ्सिर मसान्तसम्म कुल विनिमय सञ्चित असार मसान्त यता 14.7% घटेर 11 खर्ब 14 अर्ब 3 करोड कायम भएको छ। यो 7.5 महिनाको वस्तु तथा सेवा आयात मात्रै धान्ने सञ्चित हो। नेपाली अर्थतन्त्र आयातमा आधारित अर्थतन्त्र हो। भन्सार विभागका अनुसार यो वर्षको 6 महिनामा गत वर्षको तुलनामा आयात 51% बढ्दा निर्यात 95% वृद्धि भएको छ। चालु आर्थिक वर्षको 6 महिनामा पुस मसान्तसम्म विभिन्न देशबाट 7 अर्ब 21 करोडको त ल्यापटप मात्रै आयात भएको छ। चीनबाट मात्रै 6 अर्ब 81 करोडको 11,66,000 थान ल्यापटप नेपाल भित्रिएको छ। विभिन्न देशबाट कम्प्युटरको सिपियु 30 करोड बढीको आयात भएको छ। पुस मसान्तसम्म करिब 45 करोडको ट्याब्लेट मात्रै आयात भएको छ। भर्चुअल काम सुरु हुन थालेपछि यी वस्तुहरूको आयात बढ्न थालेको हो। यी सामग्री नेपालमा चीन, Denmark, Malaysia, United Arab Emirates, Kuwait, Israel लगायतका देशहरूबाट नेपाल भित्रिने गरेको भन्सार विभागको तथ्याङ्क छ। त्यस्तै अन्य अटोमेटिक डाटा सङ्कलन गर्ने मेसिन मात्रै 28 करोड 56 लाख बराबरको आयात भएको छ। बच्चाका लागि आवश्यक पर्ने डाइपर मात्रै 1 अर्ब 4 करोडको आयात हुँदा सेनिटरी प्याड मात्रै 16 करोड 93 लाख बराबरको आयात भएको छ। सेनिटरी प्याड चीन, ताइवान, कोरिया लगायतका मुलुकबाट आयात हुने गर्छ। यस अवधिमा 16 करोड 62 लाखको त तास मात्रै आयात भएको छ। तास हङ्गेरी, चीन, भारत, अमेरिकाबाट आयात हुने गरेको छ। विशेषतः चीनबाट थर्मल गन उच्च मात्रामा आयात भएको छ। यो वर्षको 6 महिनामा 3 करोड 72 लाखको थर्मल गन आयात भएको छ। पुस मसान्तसम्ममा 2 अर्बको हाराहारीमा मोटरसाइकल तथा स्कुटर आयात भएको छ। मोटरसाइकल तथा स्कुटरका लागि आवश्यक पर्ने इन्जिन मात्रै 12 अर्ब बढीको आयात भएको छ। यस्तै 3 अर्ब 24 करोडको सवारी साधन आयात हुँदा 5 अर्ब 81 करोडको ट्र्याक्टर आयात भएको छ। यो अवधिमा हङकङ, मलेसिया, बेलायत, चीन लगायतका देशबाट 70 लाख बराबरको इलेक्ट्रिक चुरोट आयात भएको छ। 28 करोड 63 लाखको स्मार्ट वाच आयात हुँदा 6 करोड 16 लाख बराबरको मोबाइल फोन चार्जर आयात भएको छ। 1 करोड 70 लाख 75 हजारको सियो आयात भएको छ। पुस मसान्तसम्म 36 करोड 62 लाखको त कुरकुरे मात्रै आयात भएको छ। दाङका 30 वर्षीय ऋषि परियारले मेची महाकाली उल्टो पैदल यात्रा थालेका छन्। यो यात्राको सुरुवात उनले नेपालको पूर्वी नाका काकरभिट्टाबाट सुरु गरेका हुन्। दाङ तुलसीपुर नगरपालिका वडा नम्बर 3 राणा गाउँका 30 वर्षीय परियारले शनिबारदेखि सुरु गरेको मेची महाकाली उल्टो पैदल यात्रा करिब 2 महिनासम्ममा सम्पन्न गर्ने बताएका छन्। परियारले कोरोनाबाट मुक्त भएर हरेक नागरिक मास्क रहित हिँडडुल गर्न सकौँ भन्ने सन्देशसहित मेची महाकालीको उल्टो पैदल यात्राको सुरुवात गरेको जानकारी दिए। परियारले यसअघि हातले टेकेर विश्व रेकर्ड गिनेस बुकमा नाम लेखाइसकेका छन्। युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले चितवनमा बन्दा बन्दै निर्माणको काम रोकिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बिहिबार अवलोकन गर्नुभएको छ। अवलोकनपछि भरतपुर महानगरपालिकाले मन्त्री, उक्त मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मी, जिल्लास्थित राजनीतिक दलका नेताहरूको उपस्थितिमा अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको थियो। उक्त कार्यक्रममा राजनीतिक दलका जिल्ला नेताहरूले रङ्गशालाको निर्माणकर्ता संस्था धुर्मुस सुन्तली फाउन्डेसनको चर्को आलोचना गरेका थिए। धुर्मुसले 35% काम सकियो भनेको छ। महानगरले परीक्षण गर्दा 14% मात्रै काम पूरा भएको आइरहेको छ। 17 करोड ऋणको कुरा के हो, प्रश्न पार्नु पर्यो। नेकपा माओवादी केन्द्रका नेता बद्रीप्रसाद तिमिल्सिनाले भने एक एक हिसाब सार्वजनिक गर्नु पर्यो। 100 रुपियाँ दान गर्नेले पनि आफ्नो पैसाको बारेमा थाहा पाउनु पर्यो। उहाँले रङ्गशाला निर्माणका लागि बच्चाले टिफिनबाट, कर्मचारीले तलबबाट, असहाय अपाङ्गदेखि वृद्ध वृद्धाले भत्ताबाट काटेर दान गरेको भन्दै हरेक पैसाको हिसाब चाहिने बताउनुभयो। मैले व्यक्तिगत रूपमा 51,000 रुपियाँ दान गरे, दोसल्ला ओढाएर सम्मान गरियो। मेरो टोल सुधार समितिले 2 लाख रुपियाँ बढी जम्मा गरेर वडा अध्यक्ष मार्फत रङ्गशालालाई बुझायो। अब धुर्मुस सुन्तलीले रङ्गशाला निर्माण गर्न नसक्ने रे, ऋण लाग्यो रे, हामीले दिएको पैसाको हिसाब त चाहियो नि। नेपाली कङ्ग्रेसका जिल्ला सभापति जितनारायण श्रेष्ठले धुर्मुस सुन्तली फाउन्डेसनले रङ्गशाला निर्माण गर्न नसक्ने हो भने हरेक हिसाब सार्वजनिक गरेर महानगरले स्वामित्व लिनु उपयुक्त हुने बताउनुभयो। नेकपा माओवादी केन्द्रका जिल्ला अध्यक्ष यामबहादुर परियारले आफूहरू पार्टीकै महाधिवेशनमा खटिए झैँ खट्दा पनि रङ्गशाला निर्माण हुन नसकेको भन्दै अब सरकारले बजेट व्यवस्थापन गरेर निर्माण सम्पन्न गर्नुपर्ने बताउनुभयो। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले द्विपक्षीय सम्झौता अनुसार महानगरले काम गरे पनि फाउन्डेसनले काम गर्न नसकेको बताउनुभयो। आवश्यक स्रोत उहाँहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सङ्कलन गर्ने भन्ने थियो, तर उहाँहरूले हामीले मात्रै बनाउन नसकिने भयो भनेर भन्नुभयो। सामाजिक सञ्जालमा आफू विरुद्धका धेरै आलोचना खेप्दै आएका कलाकार धुर्मुस चितवनका सरोकारवालाले समेत आलोचना गरेपछि भावुक बने। अन्तर्क्रियामा 10 मिनेटभन्दा बढी बोलेका धुर्मुसले अनियमितता भएको रहेछ भने जुनसुकै सजाय भोग्न तयार छु, यो वाक्यांश पटक पटक दोहोऱ्याए। रङ्गशाला निर्माणका क्रममा आर्थिक अभाव भएपछि सरकारी निकायसँग समन्वयन गर्नुपर्यो भनेर धेरै हिँडियो। मन्त्रालय महानगरपालिकासँग धेरै छलफल भए। उपाय नलागेपछि पुस 2 गते 2078 सालको साउन मसान्तसम्मको अडिट रिपोर्ट र त्यसयताको अनुमानित रिपोर्ट महानगरलाई बुझाएका थियौँ। भौतिक संरचनाको रिपोर्ट पनि बुझाएका थियौँ। पूर्ण रिपोर्ट तयार हुँदैछ। हामी संस्थागत रूपमा सबै कागजपत्र बुझाउँछौँ। उहाँले प्रक्रिया चलिरहेको समयमा अनेक थरी टीका टिप्पणी र आलोचना सुन्नुपर्दा मानसिक रूपमा तनाव भइरहेको बताउनुभयो। प्रक्रिया पूरा गर्न नपाउँदै प्रारम्भिक रिपोर्ट सार्वजनिक किन गरियो, यसमा मेरो आपत्ति छ। रङ्गशाला निर्माणका हरेक कुरामा हामी एक एक गरेर जवाब दिन तयार छौँ, संस्थागत रूपमै जवाब दिन्छौँ। उहाँले धुर्मुस सुन्तली फाउन्डेसनले रङ्गशाला बनाउँदा राष्ट्रको गरिमा बढ्ने कुरालाई ग्राउन्ड बनाएर कुनै व्यक्तिले आफ्ना लागि रङ्गशाला बनाउन खोजिरहेको झैँ गरेर प्रचार र आलोचना भएको गुनासो गर्नुभयो। हामी त माध्यम मात्रै हौँ, देशको रङ्गशाला बन्दैछ। परिस्थितिले हामीलाई राम्रोसँग काम गर्न दिएन। कोरोना महामारी र लकडाउनको मारमा परियो। आफै कोरोना संक्रमित हुँदा पनि दिनरात नभनी काम गरियो, तर आज म नै शिकार भइरहेको छु। उहाँले आफूले कतै गलत काम गरेको र अनियमितता गरेको पुष्टि भए जुनसुकै सजाय भोग्न तयार रहेको बताउनुभयो।
युवा तथा खेलकुद मन्त्री गहतराजले अब नयाँ मोडमा रङ्गशाला निर्माणको काम सुरु गर्न मन्त्रालय तयार रहेको बताउनु भएको छ। कागजी प्रक्रिया छिटो टुङ्गाएर पठाउनुहोला, हामी यो रङ्गशालालाई अल्पत्र पर्न दिँदैनौँ, नयाँ मोडलबाट अगाडि बढाउँछौँ। खेलकुद क्षेत्रको राष्ट्रिय गौरवको योजनाको रूपमा बहुवर्षीय बजेटबाट रङ्गशाला बनाउन सरकार तयार छ। एक वर्षअघि फागुन 23 गते सर्वोच्च अदालतको उत्प्रेषण आदेश मार्फत केपी ओली र प्रचण्ड नेतृत्वको नेकपा एकता बदर गरी नेपाल कम्युनिस्ट पार्टीको नाम फिर्ता ल्याउने ऋषि कटेल पार्टीबाटै निष्कासित भएका छन्। नेकपाले कटेललाई माघ 13 गते नै पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासित गरेको छ। पार्टीको विधान विपरीत दलको अहित हुने काम गरेको आरोप लागेपछि माघ 5 गते छानबिन समिति गठन गरिएको छानबिन समितिले माघ 7 गते मागेको स्पष्टीकरणको जवाफ नदिएकाले निष्कासन गरिएको उल्लेख छ। पार्टीले लोकनारायण सुवेदीलाई कार्यवाहक अध्यक्ष तोकेको छ। विज्ञप्तिमा उनकै हस्ताक्षर छ। उनी एकताको राष्ट्रिय सम्मेलन तयारी समितिका संयोजक समेत हुन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाहीको बाँके जंगलमा शनिबार राति बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। अरू 12 जना घाइते भएका छन्। गुडिरहेको मोटरसाइकललाई ठक्कर दिएपछि बस पल्टँदा एकजनाको घटनास्थलमा मृत्यु भएको हो। सर्लाहीको ईश्वरपुर नगरपालिका 12 स्थित बाँके जंगलमा सिराहाको बरियापट्टिबाट काठमाडौँतर्फ आउँदै गरेको ना 7 ख 753 नम्बरको बसले विपरीत दिशाबाट आउँदै गरेको ना 29 प 4498 नम्बरको मोटरसाइकललाई ठक्कर दिई पल्टिएको थियो। बसको ठक्करबाट मोटरसाइकलको पछाडि सवार ईश्वरापुर नगरपालिका घारी बथानका 27 वर्षीय भक्तबहादुर खड्काको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकल चालक सोही स्थानका अरुण खड्का भने गम्भीर घाइते भएका छन्। खुट्टा काटिएको अवस्थामा उनलाई थप उपचारका लागि वीरगञ्ज रिफर गरिएको छ। 4 वर्षीय बालिका बलात्कार आरोपमा कैलाली प्रहरीले एक किशोरलाई पक्राउ गरेको छ। मोहनयाल गाउँपालिका वडा नम्बर 7 का 14 वर्षका किशोरलाई शनिबार प्रहरीले पक्राउ गरेको हो। बालिकाको आफन्तले दिएको जाहेरीका आधारमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। बालिका र किशोरको स्वास्थ्य परीक्षण समेत गरिसकिएको प्रहरीले जनाएको छ। कैलालीका प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशीका अनुसार बालिकालाई आफन्तको जिम्मा लगाइएको छ भने किशोरमाथि थप अनुसन्धान भइरहेको छ। शुक्रबार बालिकामाथि बलात्कार भएको जाहेरीमा उल्लेख छ। बेलायती टेनिस खेलाडी एम्मा एडुकानो एकजना नेपालीका कारण तनावग्रस्त बनेकी छन्। साउथ इस्ट लन्डन स्थित उनकै घरसम्म पुगेर पिछा गरेको आरोपमा 35 वर्षीय अमृत मगरलाई बुम्ली मेजिस्ट्रेट कोर्टले शुक्रबार दोषी ठहर गरेको छ। लन्डन स्थित एयरवेजमा बस्दै आएका विवाहित मगरले एम्माको पिछा गरेको र घरमा पुगेर उनको बुबाको जुत्ता सौगातको रूपमा चोरेको आरोपमा अदालतले दोषी ठहर गरेको हो। ढोकामा राखिएको सीसीटीभी फुटेजबाट उनलाई समातिएको हो। डेली मेलले जनाएअनुसार गत डिसेम्बर महिनामा कम्तीमा 3 पटकसम्म मगर एम्माको घरमा पुगेका थिए। विगतमा एमाजोनको डेलिभरी ड्राइभरका रूपमा समेत काम गरेका उनले पहिलो पटक एम्माको घर पुगेर you deserve love, तिमी मायाको हकदार छौ लेखेर फुलको गुच्छा छोडेका थिए। यस क्रममा एम्माका आमा बुबाले भेटेर सोधपुछ गर्दा उनले आफू डेलिभरी ड्राइभर रहेको र फुल अरूले नै पठाएको भन्दै झुट बोलेका थिए। दोस्रो पटक एम्माको घरमा पुगेका मगरले क्रिसमस डेकोरेसन सहितको एक नक्सा कोरेर उनलाई भेट्न 23 माइल लामो यात्रा गरेर आएको बताएका थिए। अदालतसँगको बयानका क्रममा एम्माले मगरका कारण आफ्नो स्वतन्त्रता खोसिएको अनुभव गरेको सुनाएकी थिइन्। सोही कारण आफ्नो घरबाट बाहिर निस्किँदा र यसमा एक्लै हुँदा आफूलाई झन असुरक्षित महसुस हुने गरेको उनको बयान थियो। यही तनावका कारण आफ्नो घर नै परिवर्तन गर्न चाहेको पनि उनले बताएकी थिइन्। 19 वर्षीय एम्माले गत वर्ष विश्व प्रतिष्ठित युएस ओपनको उपाधि जितेकी थिइन्। पाकिस्तानको प्रहरीले पन्जाब प्रान्तको लाहौर जिल्लामा एक युवाले आफ्नी आमा र 3 भाइ बहिनीको गोली हानी हत्या गरेपछि पब्जी लगायत खतरनाक भिडियो गेममा प्रतिबन्ध लगाउन प्रान्तीय र सङ्घीय सरकारलाई सिफारिस गरेर पठाएको छ। पन्जाब प्रहरीका प्रवक्ता अनुसार युवा पुस्तालाई उनीहरूको हानिकारक प्रभावबाट जोगाउन गोली हानाहान, हिंसाको बढ्दो प्रवृत्ति सिकाउने खेलहरूमाथि प्रतिबन्ध लगाउन सिफारिस गरिएको जनाएको छ। प्रहरीले देशमा भएको एक दुखद घटनालाई ध्यानमा राखेर उक्त निर्णय लिएको बताएको छ। हालै भएको एक घटनामा युवाले आफ्नी आमा र 3 भाइ बहिनीको हत्या गरेको प्रहरीले जनाएको छ। अली जेनले सन् 2022 को जनवरी 19मा आमा, 2 बहिनी र एक भाइको गोली हानी हत्या गरी पेस्तोल लुकाएको प्रारम्भिक छानबिनले देखाएको छ। पब्जी खेलमा बारम्बार पराजित भएपछि तनावमा परेका उनले खेलमा जस्तै सबैजना फेरि बाँच्न सक्ने सोचेर गोली प्रहार गरेको बताएको प्रहरीले जनाएको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी दिएको छ।
अमेरिकाको पूर्वी तटीय क्षेत्रमा भारी हिमपात भएपछि 5 राज्यमा आपतकाल घोषणा गरिएको छ। New York, New Jersey, Maryland, Rhode Island र भर्जिनियाका सरकारले आपतकाल घोषणा गरेका छन्। अत्याधिक हिमपातका कारण सडक, विद्युत र हवाई उडानहरू अवरुद्ध भएका छन्। शुक्रबारदेखि आइतबारसम्मको अवधिमा करिब 6000 उडानहरू रद्द भएको बीबीसीले जनाएको छ। नोइस्टर भनेर चिनिने हिमाआँधीका कारण केही स्थानमा शनिबार साँझदेखि नै 61 सेन्टिमिटर 2 फिटसम्म हिउँ जमेको थियो। यो आँधी क्यारोलिनादेखि मेनसम्म फैलिने आशंका छ। यो चिसो हावा समुद्रको तातो हावासँग मिसिने र वायुमण्डलमा नयाँ चापिए प्रणाली विकसित हुने अनुमान रहेको छ। विज्ञहरूले केही स्थानमा ऐतिहासिक हिमपात हुने र तटीय क्षेत्रमा बाढी आउने चेतावनी दिएका छन्। साथै अधिकांश स्थानमा अत्याधिक चिसो बढेको छ। सुनचाँदी बजारमा साताको पहिलो कारोबार दिन आज छापावाला सुनको मूल्य प्रति तोला रु 92,200 तोकिएको छ। अघिल्लो दिन प्रति तोला रु 92,600मा कारोबार भएको पहेँलो धातुको मूल्य आज प्रति तोला रु 400ले ओह्रालो लागेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको विवरण अनुसार तेजाबी सुनको आजको मूल्य प्रति तोला 91,700 छ, जसको मूल्य गत शुक्रबार प्रति तोला 92,000 थियो। यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यको तुलनामा प्रति तोला 15ले घटेर 1,250 भएको छ।